ल सबैजना साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई। हामी सदा चाहिँ हामी चौथो सेट लगेर है, खरिदार द्वितीय पत्रको चौथो सेट लगेर आज हजुरहरूमाझ उपस्थित भएका छौँ। हामीले सेट 1 देखि 3 सम्म है त्यो फिडब्याक पनि गरिसकेका छौँ र त्यसको एन्सर पनि हजुरहरूलाई उपलब्ध गराइसकेका अवस्था छ भने आज सेट 4 यो पनि लगभग पुराना सोधेका प्रश्नहरूमा आधारित भएर त्यो सेट चाहिँ प्रस्तुत गरेको छ। हुनाले हजुरहरूले लेख्नुभयो होला भन्ने हामीलाई विश्वास छ। लेखेको कुराहरू हजुरहरूले टेलिग्राम ग्रुप मार्फत पठाउन सक्नुहुन्छ है, यहाँ नसुनाए पनि तपाईँहरू जुन टेलिग्राम ग्रुपमा हुनुहुन्छ, यो चाहिँ हजुरहरू जो रेगुलर क्लासमा हुनुहुन्छ उहाँ साथीहरूले चाहिँ पठाउन सक्नुहुन्छ। त्यसलाई हामी हेरेर त्यसलाई उपयुक्त समयमा तपाईँहरूलाई त्यो लेखेको प्रत्येक व्यक्तिलाई फिडब्याक दिन पनि हामी त्यो काम पनि गरौँला। त्यो चाहिँ हजुरहरू जो खरिदारको रेगुलर क्लासमा हुनुभएको छ उहाँ साथीहरूको मात्रै सकिन्छ है अहिले तत्काललाई, त्यो गरौँला। र बाँकी साथीहरू यसको हामी चाहिँ छलफल गर्दै जान्छौँ र यो सोधेको प्रश्नहरू पनि हो, सबै प्रश्नहरू यो पुरानो सोधिसकेको खरिदारमा चौथो तहमा कतै सोधेका प्रश्नहरू छन् प्रायः जसो है, सबै प्रश्नहरू सोधेको राखिएको छ। अगाडि पनि हामीले त्यसै गरी 3वटा सेटमा अभ्यास गरेका थियौँ भने यो लगभग हामीले 9-10वटा सेट अभ्यास गऱ्यौँ भने हाम्रो सबै कोर्स नै कभर हुन्छ है। 10वटा जति सेटमा हामी गयौँ भने लगभग पनि हामी धेरै जसो एक्सर्साइज गर्छौँ। अब म्याथको त धेरै अझ हजुरहरू थप पनि एक्सर्साइज गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ हामी त्यसरी जान्छौँ। अर्को कुरा हाम्रो आजको उद्देश्य चाहिँ विशेष गरी हजुरहरूलाई कसरी लेख्ने र कतिसम्म लेख्न सकिन्छ भन्ने सिकाउने हो। यसमा विशेष गरी विषयवस्तुको ज्ञानको लागि हामी नियमित क्लास गरिराखेकै छौँ है। आइतबारदेखि बिहिबारसम्म नियमित 9 बजे क्लास भइरहेछ है। त्यसमा हामी विषयवस्तुको बारेमा हजुरहरूलाई जानकारी गराइ नै रहेका छौँ भने यसमा चाहिँ हजुरहरूलाई कसरी लेख्ने त प्रश्न होइन, अनि हामी कति टाइम दिने ती कुराहरू चाहिँ यसमा छलफल गर्छ र मोटामोटी रूपमा उत्तरको खाका कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ हजुरहरूलाई यहाँ प्रस्तुत गर्छौँ है। यसमा हजुरहरूलाई 5 मार्क्सको क्वेसनको लागि मैले जो अगाडि भइराख्नु भएको साथीहरू छ, अगाडिदेखि जोइन भइराख्नु भएको साथीहरू छ, मैले भनिसकेको छु अगाडि नै। जो नयाँ साथीहरूको जोइन हुनुभएको छ भने है, त्यसमा चाहिँ म के भन्छु भन्दा हजुरहरूलाई 5 मार्क्सको क्वेसनको लागि 7.5 मिनट है, 7.5 मिनट यसमा लेखिसक्नुपर्छ हजुरहरूले। र अर्को चाहिँ हजुरहरूले 10 मार्क्सको लागि 15 मिनट है, यहाँभन्दा बढी हजुरहरूले समय लगाउन पाउनु हुँदैन, किनभने हजुरहरूसँग समय पुग्दैन है। त्यहाँभन्दा बढी समय लगाउनु भयो भने हाम्रो यो 2 घन्टा 30 मिनटको समयमा हजुरहरूले 7.5 मिनट 15 मिनटभन्दा बढी प्रत्येक क्वेसनलाई त्योभन्दा बढी समय लगाउनु पऱ्यो। हजुरहरूले प्रश्न छुट्यो, अर्को प्रश्न छुट्यो, यो भयो उता भयो भन्नुहुन्छ, त्यो समस्या चाहिँ टाइम म्यानेज नगर्दा भइदिन्छ। त्यो टाइम म्यानेज चाहिँ आजैदेखि र अहिलेदेखि नै गर्न थाल्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ। अर्को कुरा हजुरहरूको प्रथम पत्रको नम्बर चाहिँ यो दोस्रो तेर्सो पत्रमा जोडिँदैन। दोस्रो फेजमा जुन हामी दोस्रो चरणको परीक्षा दिन्छ त्यसमा चाहिँ हजुरहरूको रिटर्नको रिजल्ट निकाल्दा त्यो नजोडिकन निकाल्नु भन्नाले अहिले हामीले खरिदारको वा नासुको वा शाखा अधिकृतको यसमा चाहिँ रिटर्नलाई एकदम जोड दिन आवश्यक छ। यसको मतलब यो होइन कि हामीले प्रथम पत्र पढ्नु नै पर्दैन, त्यो चाहिँ होइन है। प्रथम पत्र पनि पढ्नुपर्छ हजुरले, जिके आइक्यू एकदम राम्रो तरिकाले पढ्नुहोस्, त्यसले चाहिँ हजुरहरूलाई पनि सहयोग गर्छ। अब यो दसैँ तिहारको टाइम छ बिचमा होइन, यसमा चाहिँ एक महिना जति हजुरहरूले आफ्नो रिटर्न पनि राम्रो बनाउनुहोस् र जिके आइक्यूलाई पनि राम्रो गराउनुहोस्। एकदमै मेहनत गर्नुहोस्, मैले यो गर्नु छ, मैले यो पढ्नु छ भन्ने हजुरहरूले सोचेर होइन आफ्नो कुरा चाहिँ नियमित मेहनत गर्नुहोस्, आफ्नो लक्ष्य उद्देश्यलाई अगाडि राखेर मेहनत गर्नुहोस्, प्रत्येक दिन लेख्नुहोस्, अभ्यास गर्नुहोस्, देखाउनुहोस् होइन, कसलाई कहाँ के देखाउन सम्भव छ। अहिले त हामी यो डिजिटल रूपमा जता पनि जोडिन सक्छौँ र जसलाई त हजुरहरूले उपयुक्त समयमा अगाडि पास गरिसकेका साथीहरू वा कसलाई हुन्छ आफूभन्दा अग्रजहरूलाई देखाएर, अनुभव भएकोलाई देखाएर हजुरहरूले करेक्सन गराउन पनि सक्नुहुन्छ। र यसै गरी हामीले हरेक हप्ता छलफल गर्दा पनि हजुरहरूलाई थुप्रै यसबाट फाइदा नै हुन्छ। यो अपेक्षा चाहिँ हामीले लगाएका छौँ। यो प्रश्न पत्र छ यहाँ। अब म चाहिँ अरू थप कुरा नगरिकन म यतातिर प्रवेश गरेँ। यसमा हाम्रो यो प्रश्न पत्र छ, यो नमुना सेट 4 हो, 3वटा सेट हामीले अगाडि गरिसक्यौँ, मैले अघि पनि भनिसकेँ। यसमा पहिलो खण्ड र दोस्रो खण्डको हामी छलफल गर्छौँ भने तेस्रो खण्ड म्याथ हजुरहरूलाई यो पछि रेगुलर म्याथमा सरहरूले नै म्याथको क्लास गर्दा चाहिँ खण्ड ग को चाहिँ हजुरहरूलाई यहाँबाट उपलब्ध गराउनु हुनेछ। यो भने हामी खण्ड क र ख को चाहिँ अहिले छलफल गर्छौँ वा हामी खण्ड ग लाई चाहिँ हजुरहरूलाई सोलुसनतिर नै लगे है। पहिला हामीले प्रश्न बुझ्नुपर्छ, त्यस पछाडि चाहिँ उत्तर लेख्न सुरु गर्नुपर्छ। लेख्दाखेरि कुन फर्मेटमा लेख्ने भन्ने हुन्छ, यहाँ मैले जुन देखाइरहेको छु यसलाई चाहिँ फलो गर्नुभयो भने राम्रै हुन्छ है। हामीले आफूले इक्जाम दिँदा पनि यो फर्मेटमा लेखिरहेको र थप साथीहरूलाई पनि यो फर्मेटमा लेख्नुहोस् भनेको र धेरै साथीहरू यही फर्मेटमा लेखेर पास गरेर गइसक्नु भएको अवस्था हुँदा यो एउटा हामीले लेख्दाखेरि कसरी कस्तो शैली अपनाउने भन्दाखेरि यो मोटामोटी रूपमा हामी यही शैली अपनाउन सक्छौँ। तर म फरक तरिकाले लेख्छु भन्नुहुन्छ भने ठिक छ, लेख्नुहोस्, त्यसमा समस्या छैन। तर मोटामोटी रूपमा हामीले यो शैली अपनाएर लेख्न सक्छौँ, जसले गर्दा हाम्रो उत्तर पनि आकर्षक देखियोस्। मेन कुरा त इन्फर्मेसन हो है, बिचमा लेख्ने सूचना नै मेन इन्फर्मेसन हो, अरू कुरा पछाडि हो। तर हामीले हेर्दाखेरि पनि अलिकति आकर्षक देखियोस् भन्ने चाहना हो सबैको होइन। यसमा चाहिँ जस्तै पहिलो प्रश्न के छ भन्दाखेरि व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ, पुष्टि गर्नुहोस्। हजुरहरू कार्य सञ्चार भन्ने छ है, एउटा टपिक चाहिँ कार्य सञ्चार छ, यसको महत्त्व लगायत त्यहाँ थुप्रै कुराहरू उल्लेख गरेको छ, साधनहरू लगायतको एउटा कार्य सञ्चार भन्ने नै एउटा तपाईँहरूको टपिक छ र त्यो टपिकबाट यो क्वेसन आएको हो है। यसले के भन्यो भने व्यवस्थित सञ्चारले है, जुन हाम्रो सञ्चार भन्ने कुरा छ यसको व्यवस्थित भयो भने कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ, पुष्टि गर्नुहोस्। कसरी खेल्दो रहेछ भन्ने कुरालाई चाहिँ हामीले पुष्टि गर्नुपर्छ है। हजुरहरूले विशेष गरी यो कार्य सञ्चारको महत्त्व जान्नु भएको छ भने है, हामी त्यसमा नै यो कार्य सम्पादनलाई नै प्रभावकारी बनाउँछ भन्ने कुरामा हामीले महत्त्वलाई पढेका छौँ। त्यो विषयमा केन्द्रित भएर यो प्रश्नको उत्तर हामीले लेख्न सक्छौँ है। जुन हजुरहरूले कार्य सञ्चारको महत्त्व जान्नु भएको छ भने हजुरहरूलाई यो लेख्न चाहिँ सजिलो हुन्छ है। अब मैले यसमा के गरेँ भन्दाखेरि प्रश्न नम्बर 1 को उत्तर जुन फर्मेटमा मैले हजुरहरूलाई बिचमा लेख्ने दुईटा अन्डरलाइन गरिदिने भन्ने गरेको छु, त्यसभन्दा पछाडि राम्रो बनाउँछ। थोरै सञ्चार के हो भनेर हामीले सञ्चारको परिभाषा चाहिँ सुरुमा राखेका छौँ। जस्तै यसमा चाहिँ के छ भन्दाखेरि सूचना तथ्य तथ्याङ्क वा जानकारी आदान प्रदान गर्ने कार्य अथवा कुनै पनि सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने कार्य नै के हो त भन्दाखेरि सञ्चार हो है। सूचनाको आदान प्रदान गर्ने कार्यलाई हामी के भन्छौँ? सञ्चार भनिन्छ। सञ्चार हुनका लागि कम्तीमा दुई पक्षको सहभागिता चाहिँ आवश्यक पर्छ है। एउटा कुनै व्यक्ति, संस्था वा सङ्गठनले अर्को व्यक्ति, संस्था वा सङ्गठनलाई सूचनाको आदान प्रदान गर्छ भने त्यसलाई चाहिँ हामी सञ्चार भन्दछौँ भनेर उल्लेख गरिएको छ भने यसले व्यवस्थित सञ्चार, यो व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई कसरी के अरे महत्त्वपूर्ण बनाउन कसरी भूमिका खेल्छ भन्ने कुरा चाहिँ त्यसलाई हामी पछाडि जोड्छौँ। व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ, जस्तो देखाए भने पुष्टि गर्न सकिन्छ भनेर जुन हामीलाई सोधेको प्रश्नको उत्तर छ त्यसलाई चाहिँ हामीले यसमा जोडिदियौँ। अब कार्य सञ्चारले कार्य सम्पादनलाई कसरी प्रभावकारी बनाउँछ भन्दाखेरि जुन जस्तो कार्यालयमा गरिने काम कारवाहीहरू छन् नि, योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने, समन्वय गर्ने, सहकार्यको काम गर्ने हैन, यी सबै जति पनि व्यवस्थापकीय काम कारवाही छन् है, जति पनि व्यवस्थापकीय यी काम कारवाही छन् यिनलाई प्रभावकारी र व्यवस्थित बनाउनको लागि सञ्चारको महत्त्वपूर्ण भूमिका रहन्छ। सूचना, तथ्य, तथ्याङ्क वा जानकारीको आधारमा हामीले यी कामहरू, मैले अहिले भनेका कामहरू, यो सूचना, तथ्य, तथ्याङ्क वा जानकारीको आधारमा हामीले सम्पादन गर्दछौँ कार्यालयमा है। यी कार्यहरू व्यवस्थित भयो भने कार्य सम्पादन के हुन्छ भन्दाखेरि राम्रो हुन्छ। हामीले राम्रो योजना बनायौँ, राम्रो नीति बनायौँ, राम्रो कार्यक्रम बनायौँ हैन। यसलाई के भन्दाखेरि तथ्य गरेर सूचनालाई हामीले प्रयोग गरेर हामीले के गर्यौँ भन्दाखेरि कार्यालयको नीति बनायौँ, योजना बनायौँ, कार्यक्रम बनायौँ हैन, कर्मचारीलाई व्यवस्थापन गर्यौँ हैन। भनेपछि के हुन्छ भन्दाखेरि कार्यालयको उत्पादन बढ्छ, उत्पादकत्व बढ्छ है। यसले के गर्छ भन्दाखेरि कार्यालयको उत्पादन र उत्पादकत्व बढ्छ, कार्यालयको ख्याति बढाउँछ, कार्यालयको कार्य सम्पादन स्तरमा छिटो छरितोपना ल्याउँछ, निर्णय प्रक्रियालाई छिटो बनाउँछ, सेवाग्राही कर्मचारी सेवा प्रदायक बीचको सम्बन्धलाई राम्रो बनाउँछ है। जसले गर्दा के हुन्छ भन्दाखेरि कार्यालयको कार्य सम्पादन गर्नमा सहयोग पुग्दछ वा महत्त्वपूर्ण भूमिका खेल्दछ यसले भनेर हामी त्यसरी भन्न सक्छौँ है। किनभने यसले समग्र कार्यालयको कार्य सम्पादनमा, निर्णय प्रक्रियामा, समग्र व्यवस्थापकीय कार्यमा के ल्याउँछ भन्दाखेरि प्रभावकारिता ल्याउँछ। त्यो अनुसार कार्यालयको हामी नीति, नियम, योजना, कार्यक्रम बनाउँछौँ है। यो कुराहरूले सहयोग गर्ने हुँदा व्यवस्थित सञ्चारले कार्यालयको कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। फेरि म एकचोटि भन्छु, योजना बनाउन है, जुन सङ्गठन गर्न, निर्देशन दिन, नियन्त्रण गर्न, समन्वय गर्न, सहकारी गर्न, हैन, कर्मचारीको व्यवस्थापन गर्न, बजेटिङ सम्बन्धी कार्य सम्पादन गर्न, प्रतिवेदन रिपोर्टिङ सम्बन्धी कार्यका प्रतिवेदन सम्बन्धी अथवा रिपोर्टिङ सम्बन्धी काम कारवाही गर्न, हैन, यी जति पनि व्यवस्थापकीय काम छन् यी काम कारवाही गर्ने, यी काम कारवाहीलाई राम्रो गरेर कार्यालयको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न सहयोग पुग्छ। त्यस कारणले गर्दा यो व्यवस्थित सञ्चारले कार्यालयको कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। भनेपछि यी कुराहरू राम्रो, सबै कुराहरू राम्रो भन्दा कार्यालयको सम्पादन राम्रो हुन्छ नि त है। त्यसपछि गुणस्तरीय बनाउँछ, राम्रो बनाउँछ भनेर हामी भन्न सक्छौँ है। हेर्नुभयो भने पुग्छ, हेर्नु त तपाईँहरूलाई उपलब्ध हुन्छ। दोस्रोमा जान्छु म चाहिँ है, कार्यालय कार्यविधिमा है, कार्यालय कार्यविधिमा क्वेसन पढ्नु ल राम्रोसँग। कार्यालय कार्यविधिमा तोक आदेशको महत्त्व उल्लेख गर्दै है, तोक आदेश किन आवश्यक छ पहिलो। दोस्रोमा चाहिँ तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् है। तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। दुईटा पार्ट भयो नि। अब पहिलो पार्टमा हामीले सिधै इन्फर्मेसन दिने हो। पहिला थोरै चाहिँ तोक आदेश भनेर बुझाइदिउँ। कार्यालय कार्यविधि भने हजुरहरूले बुझ्नुहुन्छ, कार्यालयको काम गर्ने विधि, प्रक्रिया र पद्धति वा काम गर्ने शैली नै के हो त भन्दा कार्यालय कार्यविधि हो है। कार्यालय कार्यविधि मध्येको एउटा कार्यविधि के हो त भन्दाखेरि तोक आदेश पनि हो है। तोक आदेश हो है। तोक आदेश कसले लगाउँछ भन्दाखेरि अधिकार प्राप्त अधिकारीले कार्यालयमा प्राप्त भएका चिठी पत्र, कागजात, निवेदनमा त्यो कागजातको काम कारवाही के गर्ने, त्यो निवेदनको काम कारवाही के गर्ने भनेर त्यो चिठी पत्रमा नै है लिखित रूपमा दिने एउटा के हो त भन्दाखेरि निर्देशन हो। अर्थात् कार्यालयमा अधिकार प्राप्त अधिकारीले कार्यालयमा प्राप्त भएका कागजातको सम्बन्धमा लिखित रूपमा दिने निर्देशनलाई तोक आदेश भनिन्छ। तोक आदेशले कार्यालयको काम कारवाहीलाई व्यवस्थित, सरल, सहज बनाउँछ है। यसको समग्र महत्त्वलाई चाहिँ हामी यसरी उल्लेख गर्न सक्छौँ। अर्थात् मैले यहाँ के कुराहरू गर्छु, जस्तो तोक आदेशले हामीलाई के सहयोग गर्छ भन्दाखेरि कुन काम कसरी गर्ने है, कुन विधि प्रक्रिया पद्धति अवलम्बन गर्ने हैन, त्यसमा अन्यलता छ भने त्यसलाई कसरी हटाउने हैन, भनेपछि अर्को चाहिँ आफूभन्दा माथिल्लो अधिकारीको निर्देशनबाट त्यसलाई कसरी काम गर्ने भन्ने कुरा निर्देशन प्राप्त गर्न र काम कारबाहीलाई सरल बनाउन, सहज बनाउन, नागरिकको भनौँ न आवश्यकतालाई सहज रूपमा सम्बोधन गर्न कार्यालयको के रहन्छ त भन्दाखेरि कार्यालयमा तोक आदेशको महत्त्व रहन्छ है। तोक आदेशको महत्त्व रहन्छ। हामी तोक आदेश भनेको के हो भन्ने कुरा बुझ्यौँ भने तोक आदेशको महत्त्व चाहिँ हामी सजिलै लेख्न सक्छौँ है। अर्को के गराउँछ भन्दाखेरि कर्मचारीलाई कामप्रति जिम्मेवार बनाउँछ, जवाबदेही बनाउँछ हैन, उसलाई काम गर्नको लागि प्रेरित गर्छ हैन। यो कामले गर्दा के हुन्छ त भन्दाखेरि कार्यालयको काम कारबाही छिटो छरितो रूपमा सम्पादन हुन्छ, कर्मचारी पनि जिम्मेवार हुन्छ, जवाबदेही हुन्छ सकिन्छ। अथवा कुनै पनि काम कसको आदेशले गर्यो भन्दाखेरि फलानाको आदेशले गर्यो भन्नुको लागि पनि के चाहियो त भन्दाखेरि लिखित निर्देशन चाहियो नि त है, लिखित निर्देशन चाहियो र त्यो लिखित निर्देशनको आधारमा कार्यालयको अन्य काम कारबाहीहरू हामी सम्पादन गर्न सक्छौँ। त्यस कारण त्यो आदेशको महत्त्व रहन्छ भनेर भन्न सकिन्छ। उता चाहिँ मैले यहाँ लेख्दा छु, हजुरहरूले हेर्न सक्नुहुन्छ मैले केही कुराहरू भने। र अर्को चाहिँ तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुराहरू है। मैले तोक आदेश कसले लगाउँछ भन्ने कार्यालयमा अधिकार प्राप्त अधिकारीले है, कार्यालयमा अधिकार प्राप्त अधिकारीले तोक आदेश लगाउँछ र उक्त तोक आदेश लगाउँदा अधिकार प्राप्त अधिकारीले तोक आदेश लगाउँदा देखाएका कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ है। देखाएका केही कुराहरू छन् जसमा चाहिँ के अरे यसमा एकदम ध्यान दिनुपर्छ तोक आदेश लगाउँदाखेरि है। तोक आदेश लगाउँदा पहिला चाहिँ चिठी पत्रको कागजातको वा निवेदनमा भएको विषय के छ र कुन शाखासँग सम्बन्धित छ, कुन कर्मचारीसँग सम्बन्धित छ, त्यो चाहिँ निर्क्योल गर्नुपर्छ तोक आदेश लगाउने अधिकारीले है। त्यो अनुसार त्यो कार्य सम्पादन कसले गर्ने हो, कसको जिम्मेवारीको कार्य सम्पादन हो, कति दिनसम्म गरिसक्नु पर्ने हो हैन, त्यो काम गर्न सक्ने क्षमता को कर्मचारीमा छ हैन, कामको चाप कति कतातिर कुन कर्मचारीलाई बढी छ, कुन कर्मचारीलाई कम छ हैन, त्यो कुराहरूलाई निर्केल गरेर एउटा स्पष्टसँग बुझिने गरी है, स्पष्टसँग बुझिने गरी एउटा कार्य सम्पादन गर्न सहज हुने गरी मार्गदर्शन दिने गरी हैन, अनि कामको प्रकृति अनुसार कति समयमा त्यो काम हामीले सम्पन्न गर्नुपर्ने, सक्नुपर्ने, त्यो भित्र गर्न सक्ने गरी अधिकार प्राप्त अधिकारीले तोक आदेश लगाउनु पर्छ है। त्यसरी गरियो भने के हुन्छ भन्दाखेरि तोक आदेश लगाउनुको अर्थ पनि रहन्छ र तोक आदेश अनुसारको कार्य सम्पादन गर्न पनि सहज हुन्छ है। त्यसकारण यो तोक आदेशको गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर मैले 5 6वटा 6 7वटा कुराहरू लेखिदिएको छु, यसलाई चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ। र अन्त्यमा हामी निष्कर्ष लेखिदिन्छौँ छोटोमा है। यो 5 मार्क्सको क्वेसन हो, हामीले एकदमै छोटो निष्कर्ष लेख्ने हो। समयमै कार्य फर्च्युट गरी कार्य प्रगति हासिल गर्न तोक आदेश आवश्यक मानिन्छ। कार्यालयहरूमा कागजात प्राप्त हुँदाका साथ सम्बन्धित अधिकारीको तोक आदेश लगाएर मात्र दर्ता गर्ने कार्य गर्ने प्रचलन रहेको पाइन्छ है। अब हामी विशेष कुराहरूमा ध्यान दिँदै चिठी पत्रका विषयहरूमा, आवश्यक विषयहरूमा ध्यान दिँदै यो चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि तोक आदेश लगाउनु पर्छ र त्यो तोक आदेश लगाएका अनुसार कार्य सम्पादन गर्नुपर्छ, जसले कार्यालय कार्यविधिलाई सरल र सहज बनाउँछ भनेर मैले यति कुराहरू भने। है।